बालेनले हर्कलाई I love you भने जस्तै हजुरले पनि महेश बस्नेतलाई I love you भन्नुभएको थियो। महेश बस्नेतले I love you to भनेर मेसेज रिप्लाई गरे कि गरेनन्?
आफू भ्रष्टाचार गर्ने, आफू व्यतिथि लुट मचाउने, अनि त्यसपछि मदन भण्डारीको नाम बेचेपछि बैतरणी तर्ने।
मान्छेको ज्यानलाई केही होइन भन्दिने त्यो अभिव्यक्तिले पनि त्यो आन्दोलनलाई एकदमै फरक ढङ्गले प्रस्तुत गराए जस्तो मलाई लाग्छ।
म गगनलाई भोट हालेको मान्छे हो। अहिले म गगनको विषयमा प्रश्न गर्छु।
राजनीति नै कमाइ खाने भाँडो बनाउन सक्ने स्थितिबाट देश मुक्त हुँदैछ कि जस्तो म आफूलाई चाहिँ रियलाइज भइरहेछ।
कुनै समय थियो टेलिभिजनको पर्दामा देखिने मान्छेहरू हिरो दरिन्थे, तर अहिले समय के भयो, समाजलाई त्यसले के दियो भन्ने कुराले अर्थ राख्छ। अब
जेनजी भनौँ, हामी जस्तो युवाहरू, यिनीहरूलाई देशको माया रहेनछ भनेर उहाँहरूले भन्नुभयो। तर एट the same time देशको यत्रो संसद भवन जल्दै गर्दा, सिंहदरबार जल्दै गर्दा होइन, उहाँहरूको पार्टी कार्यालय पनि तोडफोड भयो होला, तर उहाँहरू फर्स्टमा कहाँ जानुभयो? पार्टी कार्यालय बनाउन जानुभयो, आफ्नो नेता कार्यकर्ताहरूलाई बटुल्नतिर लाग्नुभयो। त यो देशको माया उहाँहरूलाई धेरै रहेछ कि हामीलाई रहेछ त?
सिंहदरबारभित्र बसेको मन्त्री परिषद बैठकले या बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले के निर्णय गर्यो भन्ने कुराले मलाई अर्थ राख्दैन। मलाई के कुराले अर्थ राख्छ भने त्यो बैठकबाट पारित भएको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ।